डाक्टरमाथिको आक्रमण, आन्दोलन र बिरामीको पीडा, आखिर गल्ती कसको?
अनि नेपालभरिकै छ नि, अनि बन्द भन्ने आकस्मिक बाहेक भन्दा भने जनताले चाहिँ ल्याएर यहाँ खोल्नु पर्यो। अब यिनीहरू गर्दैन, यिनीहरूलाई छ नि सबैलाई छ नि स्वास्थ्य मन्त्रीज्यूले हटाएर छ नि यहाँ राख्नु पर्यो। अब
लौ त्यो त पीडाको आक्रोश बन्न सकिन्थ्यो होला। भोलिपल्ट वार्ता गर्न भर्न बोलाएर सिङ्गो वडा ओर्लिएर घेरेर कुट्नु भएको छ।
एकजनाले गल्ती गर्दा अरूलाई त सताउने त होइन नि, जो छ त्यसलाई छानबिन गरेर आफूलाई उसलाई सताओस् न, त्यो भन्न पऱ्यो।
टाउकोमा चोट लागेर आइसियुमा र हस्पिटलको बेडमा हुनुहुन्छ, हामीले त्यसरी हेर्छौँ। र यो जुन अवस्था आइरहेछ हामी चिकित्सकहरूले चाहेर र हाम्रो यो इच्छाले भएको होइन।
सरकारी अस्पताल बन्द नहुनु पर्ने हो। हजुर। उहाँहरूको जुन छ त्यो कुरा चाहिँ अरू गर्दा हुन्थ्यो, अरू डाक्टरलाई दिएर चाहिँ काम साम यता चालु भएको भए सही हुन्थ्यो।
पीडित पक्ष साँच्चीकै पीडित हो भनेदेखि र कुन डाक्टर हो? आखिरी एउटा डाक्टरले गल्ती गर्छ र एउटा बिरामी मारमा पर्छ, तर दुईजनाको द्वन्द्वले गर्दा यो सारा हजारौँ लाखौँ चाहिँ गरिब जनताहरूलाई मारमा नपरुन्।
कल्पना गर्नुहोस्, तपाईँको घरमा बिरामी हुनुहुन्छ, धेरै दिनदेखि उपचारको पालो कुरिरहनु भएको छ। आज अस्पताल पुग्नुहुन्छ तर भनिन्छ ओपिडी बन्द छ। न तपाईँ दोषी हुनुहुन्छ, न तपाईँले कसैमाथि आक्रमण गर्नुभएको छ, तर सजाय भने तपाईँले पाउनुभएको छ। सवाल उठ्छ, स्वास्थ्य सेवा कसका लागि हो? डाक्टरका लागि, सरकारका लागि कि जनताका लागि?
तत्काल बिरामी पक्षले गरेको आक्रोशलाई लौ त्यो त पीडाको आक्रोश बन्न सकिन्थ्यो होला। भोलिपल्ट वार्ता गर्न भर्न बोलाएर सिङ्गो वडा ओर्लिएर घेरेर कुट्नु भएको छ। त्यसलाई तपाईँले आक्रोश भन्नुहुन्छ कि साङ्गीतिक आक्रमण भन्नुहुन्छ? अनि साङ्गीतिक आक्रमण गर्ने राज्य निरीह भएर बस्ने, प्रहरी प्रशासन हेरेर बस्ने मत्स्य न्याय हो भनेदेखि मुलुक हामीले पनि त आफ्नो सुरक्षा खोज्नु पर्ला, सङ्गठित भएर एक ठाउँमा जुट्नु पर्ला। यदि मुलुकमा राज्य छैन, संयन्त्र छैन, सुरक्षा छैन भने मत्स्य न्याय हो भनेदेखि हामी पनि एक ठाउँ जुटेका छौँ आफ्नो ज्यान जोगाउनलाई। अङ्ग्रेजीमा एउटा तपाईँले हेर्नुभयो भने it's a biological विज्ञानमा सहज देखिन्छ कि एउटा सानो माछा चाहिँ हिँड्दाखेरि ठुलो माछाले खाइदिया हुन्छ, तर स्कुल अफ फिस जब तयार हुन्छ नि खाँदैन। हामीले गरेको पनि त्यही नै हो।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सकमाथि भएको आक्रमण निन्दनीय छ। अस्पताल तोडफोड गर्नु गम्भीर अपराध हो। डाक्टरमाथि हात उठाउनु कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। स्वास्थ्यकर्मी सुरक्षित नभएसम्म गुणस्तरीय स्वास्थ्य सेवा सम्भव हुँदैन। तर यही घटनाको विरोधमा देशभर इमर्जेन्सी बाहेकका सेवा बन्द हुँदा अर्को प्रश्न पनि उठेको छ। गल्ती एकजनाले गर्यो तर सजाय लाखौँ बिरामीले किन पाउनु?
एकजनाले गल्ती गर्दा अरूलाई त सताउने त होइन नि, जो छ त्यसलाई छानबिन गरेर आफूलाई उसलाई सताओस् न, त्यो भन्न पऱ्यो। अब हामी यत्रो मान्छे छ, कति मान्छे बिरामी छ, इमर्जेन्सीमा छ, म पनि बिरामी भएर दबाई गरेर अहिले भर्खरै लाएर आइरहेको छु।
एकजनाको लागि
के कतिलाई गएर बारी गरेर डक्टरको पनि त गल्ती छ नि। अब एकजनाले गर्दा उनीहरूले त पढे लेखेर डक्टर भएको, त्यतिकै त भएको छैन।
नेपाल चिकित्सक सङ्घले दोषीलाई कारबाहीको माग गर्दै आन्दोलन गरिरहेको छ। माग जायज हुन सक्छ, तर आन्दोलनको असर सबैभन्दा बढी क्यान्सरका बिरामी, डायलाइसिस गराइरहेका बिरामी, शल्यक्रियाको पालो कुरिरहेका बिरामी र उपचारका लागि टाढाबाट आएका बिरामीमा पर्न गएको छ।
की करबै तऽ आब तऽ घरे जाय पड़तै, कथी करबै?
घर जानुहुन्छ?
तऽ बैठ के कथी करबै, तऽ कथी खेबै? एते पाइ कतऽसँ लेबै, तिरबै कतऽसँ भाड़ा?
सरकारी अस्पताल बन्द नहुनु पर्ने हो।
हजुर।
उहाँहरूको जुन छ त्यो कुरा चाहिँ अरू गर्दा हुन्थ्यो, अरू डाक्टरलाई दिएर चाहिँ काम साम यता चालु भएको भए सही हुन्थ्यो, मान्छे बिचल्ली हुनुहुन्थेन। एक बाहेक बन्द भएपछि त बिचल्ली भयो मान्छे, हामी अब खोइ कहाँ जाने, त्यस्तो अप्ठ्यारो भयो।
पीडित पक्ष साँच्चीकै पीडित हो भनेदेखि र कुन डाक्टर हो? आखिरी एउटा डाक्टरले गल्ती गर्छ र एउटा बिरामी मारमा पर्छ, तर दुईजनाको द्वन्द्वले गर्दा यो सारा हजारौँ लाखौँ चाहिँ गरिब जनताहरूलाई मारमा नपरुन् र सम्बन्धित दुवै पक्षलाई त्यो दुई पक्षलाई सत्य तथ्यको छानबिन गरियोस् र हजारौँ जनता मारमा नपरोस्।
स्वास्थ्य सेवा कुनै पनि सामान्य सेवा होइन, यो संविधानले सुनिश्चित गरेको आधारभूत अधिकार हो। यदि दोषीलाई तत्काल पक्राउ गरेर कानुनी कारबाही गरिएको भए सायद आन्दोलन यति लम्बिँदैन थियो। त्यसैले सरकार पनि आफ्नो जिम्मेवारीबाट उम्किन सक्दैन। अस्पतालमा सुरक्षा किन कमजोर थियो? स्वास्थ्यकर्मीमाथि आक्रमण किन दोहोरिरहन्छ? यसको जवाफ सरकारले दिनैपर्छ। अर्कोतर्फ चिकित्सकहरू समाजका सबैभन्दा सम्मानित पेसाकर्मी हुन्।
आन्दोलन गर्नु उनीहरूको अधिकार हो, तर बिरामीलाई उपचारबाट वञ्चित गर्नु समाधान भने होइन। आन्दोलनका बीच पनि बिरामीको अधिकार सुरक्षित रहनुपर्छ। आज अस्पतालबाट फर्काइएका बिरामीलाई सोध्नुहोस्, उनलाई राजनीति चाहिएको छैन, कसैसँग बदला लिनु छैन, उनलाई त केवल उपचार चाहिएको थियो।
आज 5 दिन भइसक्यो, जुन चिकित्सकलाई मरणासन्न हुने गरी इमर्जेन्सीमा कुटपिट भएको छ, त्यसमा संलग्न व्यक्तिहरूलाई राज्यले 5 दिनसम्म पनि सबैलाई चाहिँ गिरफ्तार गर्न नसकेको र हिरासतमा लिन नसकेको र भइरहेको कानुन अनुसार अगाडि बढ्न नसकेको अवस्था हो। र हामीले अहिले इमर्जेन्सी सेवा बन्द गरेका छैनौँ र अत्यावश्यक सेवा जनताले इमर्जेन्सीबाट लिन सक्नुहुन्छ। जुन प्लान हो त्यो चाहिँ हामीले भनिरहेछौँ कि हामीले पत्रचार गर्ने कुरा, डायलग गर्ने कुरा, सबै कुराहरू भइसकेर उपाय नलागेपछि र राज्यले नसुनेपछि हामी बाटोमा आएका हौँ।
डाक्टरमाथिको आक्रमण गलत थियो, दोषीलाई कडा कानुनी कारबाही हुनै पर्दछ, तर त्यसको विरोधमा लाखौँ बिरामीलाई उपचारबाट वञ्चित गर्नु कुनै पनि सही काम हुन सक्दैन।
हस्पिटलमा जाँच गरेर बस्ने डाक्टर साहबहरू टाउकोमा चोट लागेर आइसियुमा र हस्पिटलको बेडमा हुनुहुन्छ, हामीले त्यसरी हेर्छौँ। र यो जुन अवस्था आइरहेछ, हामी चिकित्सकहरूले चाहेर हाम्रो यो इच्छाले भएको होइन, यो बाध्यात्मक परिस्थिति हो। र हामीले अहिले पनि के भनिरहेछौँ भने यो देशको नागरिक भएको हिसाबले र आफ्नो प्रोफेसनमा काम गर्दाखेरि सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्छ। जसरी आर्मीहरू, प्रहरीको साथीहरू उनीहरू उहाँहरूको ड्रेसमा, उहाँहरूको प्रोफेसनमा सुरक्षित भएर काम गर्नुहुन्छ, त्यही मात्रै हामीले उहाँभन्दा धेरै र अर्को नागरिकले पाएकोभन्दा छुट्टै सुविधा र सुरक्षा मागेका छैनौँ। त्यो लेभलको सुरक्षा हुनुपर्छ र त्यो भएन भने हामी काम गर्न सक्दैनौँ।
राज्यले स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्नुपर्छ, चिकित्सकहरूले बिरामीको अधिकारको सम्मान गर्नुपर्छ र समाजले अस्पताललाई हिंसामुक्त क्षेत्र बनाउनुपर्छ। किनकि स्वास्थ्य सेवा कुनै पक्षको विशेषाधिकार होइन, यो प्रत्येक नागरिकको आधारभूत अधिकार हो।
अनि गलत गर्नेलाई के पूजा गर्छ त भने, पूजा गर्छ भने मन्दिर हो यिनीहरू। अनुभवको डक्टर भइसकेपछि है जनतालाई सेवा दिनुपर्छ। अनि जनताले भगवान मानिरहँदाखेरि यहाँ चाहिँ आकस्मिक बाहेक सबै बन्द गरेर चाहिँ त्यहाँ म त्यहाँ गएर हेरौँ पत्रकारज्यू कति छ बिजोग छ, उनीहरू त्यहाँ बच्चा चेपेर कसरी आए, उहाँलाई सोध्नु उहाँ चाहिँ कति पैसा खर्च गरेर के गरेर चाहिँ आएको छन् होइन। यो चिजहरू छ नि ध्यान दिनुपर्छ पर्दैन। अनि जहिले चाहिँ गरिब जनतामाथि राजनीति गरेर अहिले 4 जना उहाँ मरिरहेछन् हेर्नुहोस्। अब कुन चाहिँको छ नि खेलले छ नि अब छ नि यहाँ चाहिँ धर्मको नाममा लडाइँ गराइराखेको छ, कर्फ्यू लागिराखेको छ। अनि हामी जनताले पनि बुझौँ क्या, अब यी पार्टी सबै बाई बाई गरिदिउँ भने।
र अधिकारको लडाइँमा निर्दोष जनताले कहिल्यै सजाय पाउनु हुँदैन। तपाईँको विचारमा डाक्टरको आन्दोलन उचित थियो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।